विकास निर्माणमा तिनै तहको सरकारको सहकार्य जरुरी भएको सभापति रवि लामिछानेको टिप्पणी। सरकारले अनुमति दिएको सहकारीको पैसा फिर्ता गराउने काम पनि सरकारकै भएको रवि लामिछानेको टिप्पणी। असमलङ आन्दोलनले विश्वभरबाट शान्तिको आवाज घन्काउने हो भने युद्ध खतरा रोक्न सकिने प्रधानमन्त्री प्रचण्डको टिप्पणी। प्रचण्डले सबैलाई मिलाउन सक्छन्, गठबन्धन 5 वर्ष टिक्ने वर्षमान पुन अनन्तको भनाई। नेपाललाई धेरैले चिन्न र बुझ्न थालेको महसुस भएको प्रधानमन्त्रीको भनाई। प्रधानमन्त्री प्रचण्ड र श्रीलङ्काका राष्ट्रपति सिंघमे बीच भयो भेटवार्ता। देव गुरुङले भूकम्प पीडितको राहतमा भ्रष्टाचार गरेको नेकपा माओवादी केन्द्रकै नेताको आरोप। मुसहर बस्तीमा पूर्व राजा ज्ञानेन्द्र शाहको 1 घण्टा नागरिकसँग भलाकुसारीदेखि गरे चियापानसम्म। फागुनमा हुने आन्दोलन अन्य दलका नेता कि सचिन्छन् कि त सचिने राजेन्द्र लिङ्गदेनको घोषणा। नेकपा एमाले कर्णालीको उपसचिव बारी ओलीले भने समस्या छैन, मैला हुने थाहा भएकै कुरा हो। नेपाली क्रिकेटको विकास गर्न ग्रासरुट प्राथमिकता राख्नुपर्ने पारस खड्काको टिप्पणी। विकसित देशहरूले प्रतिबद्धता पालना नगरेको थप समस्या सिर्जना गरेको प्रधानमन्त्रीको भनाई। छुट्टा छुट्टै सवारी दुर्घटनामा 24 घण्टाभित्र 4 जनाको भयो मृत्यु। पहिचान पक्षधरसँग वार्ता गर्न कोशी प्रदेश सरकारले बनायो काङ्ग्रेस प्रतिनिधि विहीन वार्ता टोली। राष्ट्रिय सभा चुनावमा प्रचारका लागि काङ्ग्रेसको टोली प्रदेश प्रदेशमा जाने। गोर्खा पुगेर प्रधानमन्त्री प्रचण्डमाथि खनी शङ्कर पोखरेल। गोर्खालीका लागि लज्जाको नाम भएको भन्दै लगाए आरोप। राप्रपाले कोशीमा सभामुख फिर्ता लिनुपर्ने लोहनीको निर्देशन। लिङ्गदेन भन्छन् हावादारी निर्देशन। राजनीति नसुल्झिँदासम्म अरू नीति सुल्झिँदैन, पहिले राजनीति सुधार्न केपी शर्मा ओलीको आग्रह। सुर्खेतमा यातायात व्यवसाय बेच खुकुरी हानाहान, 2 जना भए घाइते। जलविद्युत रोयल्टी बापत सरकारले उठायो 3 अर्ब 15 करोड 51 लाख। रुस युक्रेन युद्धमा मारिएका नेपालीहरूको शव ल्याउन नसक्नु लज्जाको विषय भएको डाक्टर बाबुराम भट्टराईको टिप्पणी। 4 पार्टीका प्रमुखले मुलुकलाई बन्धक बनाएको डाक्टर सीके राउतको आरोप। र 27,000 भूकम्प पीडितलाई पहिलो किस्ताको रकम वितरण, अझै 32,500 परिवार तिर्पलभित्रै। सहकारीको रकम घोटला गरेको भन्दै नेवी सङ्घले जलायो रवि लामिछानेको पुत्ला। रविन्द्र मिश्र भन्छन् वर्तमान व्यवस्था उल्टाउन आन्दोलनमा जाँदैछौँ। राप्रपाले राजा ल्याउँछ भनेर आशा नगर्न दुर्गा प्रसाईको आग्रह। लहानमा साउले हडपेको घर मिटर ब्याज पीडितहरूले पुनः कब्जामा लिए। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई फसाउनको लागि विभिन्न नाराबाजी हुने गरेका छन्। यसैबीच सहकारी रकम घोटला गरेको भन्दै नेपाली काङ्ग्रेस निकट नेवी सङ्घले रवि लामिछानेको पुत्ला समेत दहन गरेको छ। सहकारीको रकम घोटला प्रकरणमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कारबाहीको माग गर्दै नेवी सङ्घले राँके जुलुससहित उनको पुत्ला दहन गरेको हो। नेवी सङ्घले शनिबार राति 9:15 बजे बानेश्वर सङ्घीय नेपाल कमर्स क्याम्पस संसद भवन सडक खण्ड अगाडि सहकारी ठगीमा मुछिएका सांसद एवं पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध मसाल जुलुससहित पुत्ला दहन गरेको हो। नेवी सङ्घले यसअघि सहकारी विभागमा उजुरी दर्ता गरेर कारबाहीको माग समेत गरेको छ। प्रदर्शनको क्रममा नेवी सङ्घले सांसद रवि लामिछाने विरुद्ध नाराबाजी समेत गरेको थियो। उनीहरूले रवि लामिछाने विरुद्ध उजुरी दर्ता गर, 36,000 जनताको पैसा फिर्ता गर, जनताको पैसा लुट्न पाइँदैन, दोषी जोगाउन पाइँदैन, विभेद र पूर्वाग्रह मानिँदैन, ठग व्यक्ति सांसदमा चाहिँदैन जस्ता नारा समेत लगाएका थिए। नेवी सङ्घका नेताहरूले कोणसभामा घोटलाले नेपालको आर्थिक, सामाजिक र राजनीतिक विकासमा गम्भीर असर परेको छ।
समेत आरोप लगाएका छन्। बिहिबार नेवी संघले सांसद रवि लामिछाने सहित विभिन्न सहकारी संस्थाहरूबाट 32 करोड 45 लाख रुपियाँ लिएर आफू संलग्न गोर्खा मिडियाको खातामा ट्रान्सफर गरेको आरोप लगाउँदै छानबिन गर्न माग गर्दै उजुरी समेत दर्ता गरेका छन्। दर्शकबिन, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारले अनुमति दिएको सहकारीको पैसा फिर्ता गराउने काम पनि सरकारकै भएको उनको टिप्पणी रहेको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति तथा चितवन 2 का सांसद रवि लामिछानेले विकास निर्माणमा तिनै तहका सरकारको सहकार्य जरुरी रहेको बताएका छन्। हिजो चितवन र तनहुँ जोड्ने ठिमुरा पुलको हिजो स्थलगत निरीक्षण गर्दै उनले सबैको सहकारीबाट मात्र विकास निर्माण समयमै सम्पन्न हुन सक्ने धारणा व्यक्त गरेका छन्। उनले कुनै दलगत स्वार्थ नहेरी विकास निर्माणमा सबैले पहल गरे सफल हुनेमा उनको जोड रहेको थियो। ठिमुरा पुल बन्न 10 वर्ष लाग्नु लज्जाको विषय भएको बताउँदै उनले यसबारे आफूले खबरदारी गर्दै आएको बताएका हुन्। देशमा विकास आयोजना निकै सुस्त गतिमा निर्माण भइरहेका छन्। ठिमुरा पुल एउटा उदाहरण हो। यो पुल बन्न 10 वर्ष कुर्नुपर्ने थिएन। उनले भने रवि लामिछानेले ठिमुरा पुल निर्माणका लागि यस अघिका सांसद र स्थानीय जनप्रतिनिधिले खेलेको भूमिका महत्त्वपूर्ण रहेको समेत बताएका थिए। उनले चितवनको सडक निर्माण, खानेपानी र विकासका आयोजनामा सहकार्य गरेर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। पुल बाटो बनाउन धरना र पैदल हिँडेर ध्यान आकर्षण गराउनु पर्ने अवस्था आउनु राम्रो होइन। विकसित देश अन्तरिक्षको विकासमा प्रतिस्पर्धा गर्दैछन्। हामी भने पानी चाहियो, सडक बनाउनु पर्यो भनेर जुलुस, धरना र ध्यान आकर्षण गर्दैछौँ। उनले भने त्यस अवसरमा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति एवं तनहुँ क्षेत्र नम्बर 1 का सांसद डाक्टर स्वर्णिम वाग्लेले आफूहरू देश बनाउने खाका लिएर हिँडेको समेत बताएका थिए। उनले आयोजना अल्पत्र हुनु राम्रो प्रणाली बन्न नसक्नुको परिणाम भएको समेत बताएका थिए। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री प्रचण्डले सबैलाई मिलाउन छन्, गठबन्धन 5 वर्ष टिक्छ भन्दै वर्षमान पुन अनन्तले टिप्पणी गरेका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव समेत नेता रहेका वर्षमान पुन अनन्तले वर्तमान सत्ता गठबन्धन 5 वर्ष टिक्ने बताएका छन्। राष्ट्रिय सभा निर्वाचनका लागि बागमती प्रदेशबाट उम्मेदवारी दिएका गठबन्धनका उम्मेद्वारलाई मतदाताबीच शनिबार काठमाडौँको गोकर्णमा भएको अन्तर्क्रिया कार्यक्रममा पुनले निश्चित राजनीतिक उद्देश्यका लागि बनाइएको गठबन्धन कसैले चाहेर तलमाथि हुने अवस्था नरहेको बताएका छन्। संविधानको रक्षा र कार्यान्वयनका लागि बनेको गठबन्धन मुलुकको अहिलेको आवश्यकता रहेको उनको भनाइरहेको छ। पुनले विश्व भूराजनीतिक प्रभावको सामना गर्न लोकतान्त्रिक र वाम प्रगतिशील शक्तिबीच सहकार्यको विकल्प नरहेको समेत उल्लेख गरेका थिए। यो संविधानको रक्षा र कार्यान्वयनका लागि बनाइएको गठबन्धन हो। पुनले भने यो कुनै नेता र पार्टीगत स्वार्थले बनेको नभई नेपालको अहिलेको आवश्यकता हो। वामपन्थी, प्रगतिशील र लोकतान्त्रिक शक्ति नमिली नेपालको विश्व भूराजनीतिक प्रभावको सामना गर्न सकिँदैन। गठबन्धनमा लामो समय मुलुकको राजनीतिक परिवर्तन र सामाजिक रूपान्तरणका लागि सङ्घर्ष, त्याग र बलिदानको पृष्ठभूमिबाट आएका दलहरू रहेको समेत उनले टिप्पणी गरेका छन्। यसैबीच अब यो गठबन्धन पुरै 5 वर्ष जान्छ र प्रधानमन्त्री प्रचण्डले सबैलाई मिलाउन सक्ने शक्ति भएको उनको टिप्पणी रहेको थियो। दर्शकबिन, यसैबीच यता नेपाललाई धेरैले चिन्न र बुझ्न थालेको महसुस भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाललाई धेरै देशले चिन्न र बुझ्न थालेको महसुस भएको टिप्पणी गरेका हुन्। हाल युगाण्डामा रहेका उनले एक अन्तर्वार्तामा सो दावी गरेका छन्। नेपाललाई धेरैले महत्त्व दिन थालेको, चिन्न थालेको, बुझ्न थालेको, नेपालको कुरा सुन्न थालेको महसुस मलाई राम्रैसँगै भएको छ। यो नेपाल र नेपालीका निमित्त पक्कै पनि खुसीको कुरा भएको प्रधानमन्त्री प्रचण्डको टिप्पणी रहेको थियो। प्रधानमन्त्री प्रचण्डले गत साउनमा इटालीमा आयोजित संयुक्त राष्ट्रसङ्घीय खाद्य प्रणाली शिखर सम्मेलन, असोजमा अमेरिकामा आयोजित संयुक्त राष्ट्रसङ्घको महासभा, मङ्सिरमा युएईमा आयोजित कोप 28 तथा हाल युगाण्डामा जारी असंलग्न राष्ट्रहरूको सम्मेलनको सन्दर्भ जोड्दै आफूहरूको अपिल दुनियाँले राम्रोसँग सुनेको समेत बताएका हुन्। उनले इटलीदेखि युगाण्डासम्म आउँदा विश्व समुदायको रेस्पोन्स धेरै बढेको समेत प्रधानमन्त्री प्रचण्डले आफूले महसुस गरेको टिप्पणी गरेका थिए। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र श्रीलङ्काका राष्ट्रपति बीच भेटवार्ता भएको छ। असंलग्न राष्ट्रहरूको आन्दोलन नामका सदस्य राष्ट्रहरूको 19औं सम्मेलनमा भाग लिन युगाण्डाको कलाम्पा आउने क्रममा दुई नेताहरूबीचको द्विपक्षीय प्रतिनिधि मण्डलको भेटवार्ता भएको हो। भेटवार्तामा प्रधानमन्त्री प्रचण्डले असंलग्न परराष्ट्र नीतिका मामिलामा नेपाल र श्रीलङ्का एक ठाउँमा उभिएकाले क्षेत्रीय सहकार्य र हिसाबका मामिलामा समेत दुवै देश एक ठाउँमा उभिन आवश्यक रहेकोमा जोड दिएको बताइएको छ। भेटमा प्रधानमन्त्रीले दक्षिणी एसियाली क्षेत्रीय सहयोग संगठन सार्कलाई सक्रिय र गतिशील तुल्याउन आवश्यक रहेकोमा जोड दिँदै त्यसका निमित्त साझा भूमिका खेल्नुपर्ने बताएका हुन्। सार्कलाई गतिशील तुल्याएर क्षेत्रीय सहकार्य र साझा सहितका विषयहरू सम्बोधन गर्नुपर्नेमा प्रधानमन्त्री प्रचण्डको जोड रहेको बताइएको छ। दर्शकबिन, यसैबीच यता देव गुरुङले भूकम्प पीडितको राहतमा भ्रष्टाचार गरेको नेकपा माओवादी केन्द्रकै नेताले गम्भीर आरोप लगाएका छन्। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङलाई रुकुम जाजरकोट भूकम्प पीडितका लागि चीन सरकारले सहयोग गरेको राहत सामग्रीमा भ्रष्टाचार गरेको गम्भीर आरोप लागेको छ। माओवादी केन्द्रकै वैकल्पिक केन्द्रीय सदस्य गोरखबहादुर केसीले यस्तो आरोप लगाएका हुन्। भूकम्प प्रभावितका लागि चिनिया कम्युनिस्ट पार्टीले पठाएको राहत सामग्रीमा महासचिव देव गुरुङले आफ्ना नातेदारसँग मिलेर भ्रष्टाचार गरेको केसीले गम्भीर आरोप लगाएका छन्। केसीले राहत सामग्रीमा करोडौं रकम अनियमितता गरेको आरोप लगाउँदै पार्टी र सरकारले यस विषयमा छानबिन गर्नुपर्ने माग उनले गरेका हुन्। रुकुम पश्चिमका राहत लिएर पुगेका चिनिया अधिकारीमाथि हातपात भएको थियो। जाजरकोट र रुकुम पश्चिममा भूकम्प प्रभावितलाई वितरणका लागि राहत सामग्री लिएर पुगेको चिनिया संस्था चाइना फाउन्डेसन फर रुरल डेभलपमेन्टकी मुख्य निर्देशक सो सी च्याङमाथि गत 20 मङ्सिरमा जाजरकोटको भेरी नगरपालिकाको रिम्नामा हातपात भएको थियो। सो घटनामा केसीमाथि गत 28 पुसमा बसेको पार्टी स्थायी समिति बैठकले स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो भने स्पष्टीकरणको जवाफ लेख्दै केसीले महासचिव देव गुरुङमाथि नै उल्टै अनियमितताको आरोप लगाउँदै छानबिनको माग गरेका छन्। दर्शकबिन, भ्रष्टाचारी नेताहरूलाई तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाह निकै नेपालीहरूमा सक्रिय रहेका छन्। यसैबीच उनी मुसहर बस्तीमा पूर्व राजा ज्ञानेन्द्र शाहले कम्तीमा 1 घण्टा नागरिकसँग भलाकुसारी गरेका छन् र चियापान पनि गरेका छन्। अहिले मधेसमा रहेका पूर्व राजा ज्ञानेन्द्र शाहले बाराको जितपुर सिमरा उपमहानगर 6 स्थित मुसहर बस्ती पुगेर 1 घण्टा आफ्नो समय बिताएका छन्। प्रभु शमशेर जबरा तथा राजी राणा परोपकार निजी गुठीले गत असोज 12 गते मुसहर समुदायका 20 परिवारलाई उक्त बस्ती हस्तान्तरण गरेको थियो। पूर्व राजपरिवारभित्रका सदस्यले निर्माण गरी हस्तान्तरण गरेको बस्ती अवलोकन गर्न शनिबार त्यहाँ पुगेका हुन्। पूर्व राजा ज्ञानेन्द्र शाह पत्नी कोमल, छोरी प्रेरणा लगायत पूर्व राजा परिवारका सदस्य सहभागी रहेका थिए। बस्तीमा निर्माण भएको घरभित्र पसेर पूर्व राजा दम्पतिले मुसहर समुदायका नागरिकसँग भुलाकसरी गरेका थिए। बस्तीमा 1 घण्टा बिताएका उनीहरूले चिया समेत पिएका थिए। पूर्व राज परिवारको स्वागतमा मुसहर समुदायका युवा युवतीहरूले सांस्कृतिक नृत्य प्रस्तुत गरेका थिए। यसअघि पूर्व राजा दम्पतिलाई बस्तीमा बसोबास गर्ने 20वटै घरका परिवारका सदस्यले स्वागत गरेका थिए। सो क्रममा बस्तीमा बसोबास गर्ने नागरिकहरूका लागि दिवाभोजको व्यवस्थापन गरिएको थियो। पूर्व राजाले दिवाभोजका लागि बनाइएको परिकार समेत हेर्न भ्याएका थिए भने उनले बस्तीका नागरिकहरूले खाना खान आग्रह गरेको समेत देखिएको थियो। पूर्व राजालाई बस्तीमा स्वागत गर्न पाउँदा मुसहर समुदायका नागरिक खुसी देखिएका थिए भने हाम्रो राजा हाम्रो देश, राजा औ देश बसाउ लगायतका नारा समेत घन्किएका थिए। दर्शकबिन, यता भने फागुनमा हुने आन्दोलनले अन्य दलका नेता कि त सच्चिन्छन् कि त सकिने अध्यक्ष राजेन्द्र लिङ्गदेलले बताएका छन्। पार्टीले आगामी फागुन महिनामा गर्ने काठमाडौँ केन्द्रित आन्दोलनका लागि तयारी अवस्थामा रहन राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले पार्टीका नेता तथा कार्यकर्तालाई निर्देशन दिएका छन्। पार्टीद्वारा झापाको वृत्तमोडमा शनिबार आयोजित बस्ती विस्तारित भेलालाई सम्बोधन गर्दै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेलले फागुन महिनामा गरिने काठमाडौँ केन्द्रित आन्दोलनले अन्य दल तथा दलका नेतालाई घुँडा टेकाडी छाड्ने दावी गरेका छन्। उनले उक्त आन्दोलनलाई निर्णयमा पुर्याउन मात्र टुङ्ग्याउने बताएका थिए। लिङ्गदेलले भने देशका प्रत्येक नागरिकले खोजेको परिवर्तन हामीले उठाउनु पर्दछ। हाम्रो आन्दोलनले नागरिकको आवाज बोक्दछ। 10-20 हजार मान्छे मात्र भए भने हाम्रो पार्टीको प्रचार भो भनौला, तर लाखौं मान्छेले काठमाडौँ घेरे भने के सरकारले हामीलाई गोली हान्छ उनले प्रश्न गरेका छन्। पार्टीले गर्ने आन्दोलनले अन्य पार्टीहरूलाई कि सच्याउने कि त सिद्ध्याउने उनको दावी रहेको छ। पार्टीभित्र पहिला नेतृत्वमा बसेर असफल भइसकेका व्यक्तिहरू समेत रहेकाले अहिले कहिलेकाहीँ वातावरण खलबल्याउने प्रयास हुने गरेको समेत उनको टिप्पणी रहेको छ। यसैबीच उनले भने तर अहिले राप्रपाको सवारी चलाइरहेको चालकले सफलतापूर्वक गन्तव्यमा पुर्याउने र अहिलेको चालकलाई विश्वास गर्न उनले पार्टीका नेता तथा कार्यकर्ताहरूलाई आग्रह गरेका छन्।
दर्शकबिन यता भने नेकपा एमाले कर्णालीको उपसचिवबारे नेकपा एमालेमा विवाद भइरहेको अवस्थामा केपी शर्मा ओलीले भने समस्या छैन, महिला हुने थाहा भएकै कुरा हो भनेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमाले कर्णाली प्रदेश कमिटी उपसचिवको विषयमा कुनै विवाद नभएको दावी गरेका छन्। ओलीले प्रदेश कमिटिको उपसचिवमा एकजना महिला हुनुपर्ने विषय आएको विवाद समाधान भएको दावी गरेका हुन्। एमाले अध्यक्ष ओलीले एमाले कर्णाली प्रदेश कमिटिको एकजना महिला पनि हुनुपर्ने बताएका छन्। ओलीले भने त्यस्तै कुनै विवाद छैन, हामीले समस्याको समाधान गरेका छौँ। 5 जनामा एउटा महिला राख्नुपर्नेमा हामीले अगाडिबाटै सबै ठाउँमा गर्दै आएको कुरा हो। यस्तै अध्यक्ष ओलीले अन्य ठाउँमा 5 जना पदाधिकारीमा एकजना महिला हुनुपर्ने कन्फ्युज भएका ठाउँमा समाधान गरेको दावी समेत गरेका थिए। दर्शकबिन यता भने नेपाली क्रिकेटको विकास गर्न ग्रासरुट प्राथमिकतामा राख्नुपर्ने पारस खड्काले बताएका छन्। नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्काले नेपाली क्रिकेटको विकासका लागि प्रदेश र जिल्ला तहका टोलीलाई पनि बलियो बनाउनु पर्ने बताएका हुन्। गैर आवासीय नेपाल सङ्घ एनआरएनले क्यानका पदाधिकारीलाई सम्मान गरेको अवसरमा पूर्व कप्तान समेत रहेका पारस खड्काले प्रदेश र जिल्ला तहका टोलीलाई बलियो बनाउनु पर्ने आवश्यकता औँलाएका छन्। त्यसका लागि ग्रासरुट क्रिकेटरलाई प्राथमिकतामा राख्नुपर्ने उनको बुझाइरहेको छ। साथै पारसले क्यान समक्ष धेरै चुनौतीहरू रहेको उल्लेख समेत गरेका छन्। नेपाल क्रिकेटका संरचनालाई बलियो बनाउनु काम गरिरहेको बताउँदै पूर्व क्रिकेटर पारस खड्काले नेपाली क्रिकेट अबका दिनमा धेरै नै माथि पुग्ने समेत विश्वास व्यक्त गरेका छन्। उनले खेलको जित मात्रै नभई क्रिकेट कल्चरलाई विकास गर्नुपर्ने धारणा राखेका छन्। थोरै लगानीबाट पनि धेरैले धेरै राम्रो गर्दै यहाँसम्म आइपुगेको उनको भनाइरहेको छ। खड्काले विश्वभर बस्ने मानिसलाई खेलसँग जोड्ने आवश्यक रहेको समेत औँलाएका छन्। अर्का पूर्व कप्तान तथा क्यानका क्रिकेट म्यानेजर विनोद दासले अहिलेसम्म नेपालसँग राम्रो अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान नहुनु दुःखद पक्ष रहेको समेत बताएका छन्। यसैबीच यता देशका विभिन्न स्थानमा भएका सवारी दुर्घटनामा परी 4 जनाको मृत्यु भएको छ। काठमाडौँ, कास्की, सुर्खेत र बाह्रमा भएका सवारी दुर्घटनामा उनीहरूको मृत्यु भएको छ। कागेश्वरी मनोहरा नगरपालिका 6 मुलपानी स्थित क्षेत्रीय उपत्यका बस पार्कमा बा 2 ख 2569 नम्बरको बसको ठक्करबाट सिराहा गोलबजार नगरपालिका 12 बेतौना घर भई काठमाडौँ मुलपानी बस्ने 29 वर्षीय हरि यादवको शुक्रबार बेलुकी मृत्यु भएको हो। बसबाट ठक्करबाट गम्भीर घाइते भएका उनको शङ्करपुर अस्पताल नारायणगढमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। बस चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। त्यस्तै कास्कीको पोखरा महानगरपालिका 24 कास्कीकोट काउली स्थित सडकमा ग 1 क 40 42 82 नम्बरको बाल प्रतिभा बोर्डिङ स्कुलको बसको ठक्करबाट उक्त विद्यालयको नर्सरी कक्षामा पढ्ने सोही ठाउँमा बस्ने तेजबहादुर कार्कीको छोरा 3 वर्षीय समीर कार्कीको शुक्रबार दिउँसो मृत्यु भएको छ। त्यस्तै सुर्खेत जिल्लाको बराहाताल गाउँपालिका 5 स्थित सडकमा पनि मृत्यु भएको बताइएको छ। दर्शकबिन यता सुर्खेतमा यातायात व्यवसायीहरूबीच झडप हुँदा दुईजना गम्भीर घाइते भएका छन्। खुकुरी हानाहान भएको खुलासा भएको छ। सुर्खेतको वीरेन्द्रनगरमा रहेको बस पार्क क्षेत्रमा यातायात व्यवसायीहरूबीच झडप भएको छ। टिकट काट्ने विषयलाई लिएर दुई यातायात समूहका व्यक्तिहरूबीच झडप भएको हो। वीरेन्द्रनगरमा भर्खरै सञ्चालनमा आएको भिजिट कर्णाली यातायात प्रणाली र संयुक्त यातायात व्यवसायीहरूका बीचमा झडप भएको प्रहरीको भनाइरहेको छ र खुकुरी हानाहान भएको थियो। शनिबार बिहान भिजिट कर्णाली यातायातका व्यवसायीहरूमाथि संयुक्त यातायातका व्यक्तिहरूले हातपात गरेको बुझिएको छ। भिजिट कर्णालीको टिकट काट्ने ठाउँ बस पार्कभन्दा केही अगाडि रहेको बुलबुले गेट नजिकै काउन्टरमा टिकट काटिरहेका बेला हातपात भएको उक्त प्रणालीका अध्यक्ष प्रकाश साईले जानकारी दिएका छन्। हातपातबाट भिजिट कर्णाली यातायातमा काम गर्ने दुईजना घाइते भएको र उनीहरूको प्रदेश अस्पतालमा उपचार भएको छ। दोस्रो पक्षले भने सिटी बस पार्कबाटै टिकट सञ्चालन गर्नुपर्ने बताएका छन्। तर भिजिट कर्णाली यातायातलाई भने वीरेन्द्रनगर नगरपालिकाले चलानी नम्बर 2890 का अनुसार अर्को नियम नहुँदासम्म बस पार्क बाहिरीबाट सेवा सञ्चालन गर्न अनुमति दिएको थियो। दर्शकबिन यसैबीच यता सिराहाको लहान नगरपालिकाका 7मा मिटर ब्याज पीडितहरूको एक समूहले साहु महाजनले हडपेको खाली घर खाली गराएका छन्। साहु रामबाबु महतोले हडपेको घर खाली गराएर मिटर ब्याज पीडितहरूको समूहले पीडित श्याम विश्वकर्मालाई हस्तान्तरण गरेका हुन्। श्यामका दुई छोरा श्रीमती र भतिजीसहित घर प्रवेश गरेका छन्। 2071 सालमा महतोसँग श्यामका दाई हिरालालले 10 लाख रुपियाँ ऋण लिएका थिए। ऋण लिन महतोको नाममा 10 धुर जग्गा र घर रजिस्ट्रेसन पास गरिदिएका थिए। ब्याजदरसहित ऋण चुक्ता गरेपछि घर जग्गा फिर्ता गर्न सहमति भएको थियो, तर ऋणी हिरालालको निधन भएको थियो। त्यसपछि उनका भाइ श्यामले पटक पटक गरी 21 लाख रुपियाँ महतोलाई बुझाएका छन्। 2077मा महतोले 57 लाख हिसाब सुनाएर तिर्न नसके घर खाली गर्न श्यामलाई चेतावनी समेत दिएका थिए। श्याम भन्छन्, चर्को ब्याजदरसहित बाबुरामले मलाई 57 लाख तिर्नुपर्ने भन्न थाल्यो। त्यति रकम म तिर्न सकिनँ। पछि धाक धम्की लगाएर घर खाली गर्न लगायो। साउ बाबु रामबाबुले घर कब्जा गरेपछि आफू घर भाडामा बस्दै आएका थिए। श्यामले नेपाल प्रेससँग भने, रामबाबुले घर भाडामा लगाएको थियो। घर भाडामा बस्नेहरूलाई म पटक पटक खाली गर्न भन्दै आएका थिएँ, तर खाली नगरेपछि साथीहरूको सहयोगमा भाडेदारको सामानहरू बाहिर प्यासेजमा राखेर हामी बस्न सुरु गरेको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता नागरिक बचाउ अभियानका अध्यक्ष दुर्गा प्रसाईले राप्रपाले राजा ल्याउँछ भनेर आश गर्नु बेकारको कुरा भएको बताएका छन्। हिजो हेडौटामा भएको नागरिक सभालाई सम्बोधन गर्दै दुर्गा प्रसाईले राप्रपाले राजा देखाएर राजनीति मात्र गरेको आरोप लगाएका छन्। उनले भने, राजा भनेको बाघ हो। राप्रपाले राजा ल्याइदिन्छु, हिन्दू राज्य ल्याइदिन्छ भनेर आशा नगर्नुहोस्। म राजा देखाएर हिन्दू धर्म देखाएर सत्तामा जाने मान्छे होइन। उनले राप्रपालाई राजावादी हुँ भन्दै हिँडेर नाटक नगर्न समेत अनुरोध गरेका छन्। राप्रपा र नेकपा एमालेसँग निकै आक्रामक देखिएका दुर्गा प्रसाईले नेकपा एमाले गाउँ गाउँ लघुवित्तीय छिराएर हरेक नागरिकलाई रुने बनाएको बताएका छन्। रवि लामिछानेले जीबी राईलाई मलेसियामा लुकाएर राखेको भन्दै उनले रवि लामिछानेले सहकारी समस्या समाधान गर्छु भन्नु हास्यास्पद भएको समेत बताएका छन्। अहिलेको सरकारले निमुखा नागरिकलाई दमन गरेको भन्दै दुर्गा प्रसाईले घरबार जोगाइदियो भन्दै आन्दोलनमा उत्रिएका नागरिकलाई लाठी हान्ने सरकारबाट आम नागरिकहरूले कसरी विश्वास गर्ने भन्दै प्रश्न गरेका छन्। आफू क्यान्सरको दुई पटक अपरेसन गरेर जनताको मुक्तिको लागि लडिरहेको भन्दै उनले मर्नुभन्दा पहिले जनतालाई मुक्ति दिलाएरै छाड्ने टिप्पणी गरेका छन्। दर्शकबिन, यता भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले विधिमा नबाँधी पार्टीलाई सुदृढ बनाउन नसकिने बताएका छन्। रविन्द्र मिश्रले वर्तमान व्यवस्था उल्टाउन आन्दोलनमा जाँदैछौँ भनेका छन्। राप्रपा काठमाडौँ क्षेत्र नम्बर 4 को शनिबार भएको क्षेत्रीय भेलामा उनले पार्टीका एजेन्डा जनतालाई बुझाउन सक्नुपर्ने बताएका छन्। चुनाव जित्न र देशभर यो सङ्गठन फौलाइनको लागि युवा शक्तिको आवश्यक रहेको छ। उनले भने, हामी सशक्त रूपमा आन्दोलन गर्न र हाम्रो एजेन्डा कुनै पनि हालतमा स्थापित गर्ने दृढका साथ अगाडि बढेका छौँ। हामी यो देशको व्यवस्था उल्टाउन आन्दोलनमा जाँदैछौँ। हामी यो व्यवस्था उल्टाउन योग्य छौँ भनेर जनतालाई विश्वास दिलाउन आवश्यक छ। यस्तो विषयलाई पार्टीले गम्भीरतापूर्वक हेर्न जरुरी रहेको उनले बताएका छन्। राप्रपालाई विधिमा नबाँधे मुलुकको नम्बर 1 पार्टी बन्न नसक्ने उनले दावी गर्दै विधिमा बसेपछि मात्रै यसले हरेक समस्यालाई वैधानिक हिसाबमा समाधान गर्न सक्छ। मिश्राले भने, हामीले चाहेको एजेन्डा स्थापित गरेर पहिलो पार्टी बन्न सकेनौँ भने, आन्दोलनमा ढाल्न सकेनौँ भने सबै डुब्ने हो। राप्रपाले विभिन्न माग राखेर आन्दोलनमा उत्रिने घोषणा गरिसकेको छ। उक्त सन्दर्भमा मिश्रले आन्दोलन सशक्त बनाउन आफूहरू विधिमा चल्नु अनिवार्य रहेको बताएका छन्। यो चारवटा पार्टीले गाँजेर राखेको संविधान उल्टाउन लागेका छौँ भने हाम्रो आत्मविश्वास पनि त्यही अनुसारको बलियो हुनुपर्दछ। उनले भने, यो व्यवस्था ढाल्ने हो भने मात्रै हाम्रो सन्तानको भविष्य हुने दावी गरेका छन्। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सहकारी पीडितको पैसा सरकारले तिर्नुपर्ने बताएका छन्। चितवनमा सहकारी पीडितसँग भेटघाट तथा अन्तर्क्रिया कार्यक्रममा उनले सहकारीका सदस्य मर्कामा पर्दा सरकारले व्यवस्था गर्न नमिल्ने बताएका हुन्। सहारा सहकारीबाट ग्यालेक्सी टेलिभिजन सञ्चालनका निमित्त पैसा लगेको कुरा आएपछि रवि लामिछानेले चितवनका सहकारी पीडितसँग भेट गरेका हुन्। आफू टेलिभिजनमा रहँदा कुनै पनि सहकारीबाट पैसा लिएको थाहा नभएको उनले बताएका छन्। आफू सहकारीको पीडितहरूको पक्षमा रहेको रवि लामिछानेले टिप्पणी गरेका थिए। आफू टेलिभिजनको लगानी गर्ने जिम्मेवारी तह नभएको र त्यहाँ रहँदा सञ्चालकका निमित्त कुनै सहकारीबाट पैसा ल्याउने निर्णय पनि नभएको रवि लामिछानेले बताएका छन्। देशैभरका सहकारी पीडितका पक्षमा काम गर्न पार्टीभित्र डाक्टर सडिम वाग्लेले संयोजकत्वमा समाधान सहितको प्रतिवेदन तयार पारेको समेत उनले जानकारी दिएका छन्। भेटमा करिब 200को हाराहारीमा जम्मा भएका सहकारी पीडितले पैसा डुबेका कारण औषधि उपचार खाना समस्या भएको गुनासो समेत गरेका थिए। दर्शकबिन, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नै पैसा हिनामिना गरेको भन्दै विभिन्न समाचार माध्यमहरूमा समेत उल्लेख गरिएको छ। दर्शकबिन, यसैबीच यता दशकौंसम्म नेपालको राजनीतिको बागडोर सम्हालेका नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक नसुल्झिँदासम्म अरू नीति नसुल्झिने बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले राजनीतिक ठिक दिशामा अगाडि नबढेको बताएका छन्। सुर्खेतमा शुक्रबार मध्यपश्चिम विश्वविद्यालयका विद्यार्थीहरूसँगको अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष ओलीले सबै नीतिलाई राजनीतिले नेतृत्व गर्ने हुँदा अरू विभिन्न क्षेत्रका नीति सुधार गर्न पहिले राजनीतिक सुल्झिनु पर्ने बताएका छन्। उनले भने राजनीतिक सुल्झिनु भएन भने अरू शाखा नीति सुल्झिँदैन, पहिले राजनीति सुल्झाउनु पर्ने ओलीको टिप्पणी रहेको छ। अध्यक्ष ओलीले राजनीतिक दलले आफ्नो स्वार्थको लागि शैक्षिक संस्था वा अन्य सार्वजनिक निकायको दुरुपयोग गर्न नहुने पनि बताएका छन्। गुरुलाई देवता तुल्य मान्नुपर्नेमा उनीहरू नै असुरक्षित भएको उनको भनाइरहेको छ। पढाइमा विनम्रता, मानवता, राष्ट्रियता, देशभक्त, विकासशीलता सिकाउनु पर्नेमा अध्यक्ष ओलीले जोड दिएका हुन्। उनले आफ्नो जीवन अति कठिनाइका साथ गुज्रिएको र आफूले जिन्दगीमा सुखभन्दा बढी धेरै कठिनाई धेरै खेपेको बताएका थिए। अध्यक्ष ओलीले भने मेरो जिन्दगी एक दिनको घाम छाया 100 दिनको पानी जस्तै रहेको छ। मेरो जिन्दगी त्यति कष्टपूर्ण ढङ्गले अगाडि बढ्यो। म दुःख कठिनाइसँग पनि नहट्ने मान्छे हुँ। अहिले पनि म अलि बढी नै मेहनत गर्छु, एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। उनले आवश्यक पर्दा आफू 24 घण्टा पनि खट्न सक्ने बताएका छन्। अध्यक्ष ओलीले भने अप्ठ्यारो पर्यो भने म धेरै अप्ठ्यारो दिनको परिकल्पना गर्न सक्छु, गर्दछु। धेरै अप्ठ्यारो दिनको परिकल्पना गरेपछि त्यहाँसम्म पुग्नै पर्दैन, बराबटैबाट त्यो समाधान हुन्छ, उनले बताएका छन्। दर्शक महानुभावहरू, सदियौंदेखि राजनीतिको बागडोर सम्हालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालको राजनीतिक सुधार्नुपर्छ भन्दा तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता कोशी र बागमतीको सभामुख फिर्ता बोलाउन राप्रपाले कुनै पनि निर्णय नलिएको राजेन्द्र लिङ्गदेलले टिप्पणी गरेपछि यति बेला राप्रपामा हङ्गामा मचिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले पार्टीले तत्काल सभामुखहरू फिर्ता बोलाउने कुनै पनि निर्णय नगरेको बताएका हुन्। कोशी प्रदेशको भ्रमणमा रहेका राजेन्द्र लिङ्गदेलले शनिबार खबरहरूसँग कुराकानी गर्दै तत्काल सरकारबाट आफ्ना सभामुख फिर्ता बोलाउन राप्रपाले कुनै पनि निर्णय नगरेको बताएका हुन्। उनले भने हामीले आन्दोलनका कार्यक्रम घोषणा गरेका छौँ, त्यो अगाडि बढ्छ, तर अहिले नै सभामुख फिर्ता बोलाउने पार्टीले कुनै निर्णय गर्दैन, बिस्तारै छलफल हुने समेत उनले बताएका छन्। प्रदेश सरकारको संरचनाप्रति नै असहमत रहेको राप्रपाले बागमती र कोशी प्रदेशमा सभामुख खाइराखेको छ। बागमतीमा नेकपा एमालेसँगको गठबन्धन सरकार हुँदा नै सभामुख भएको राप्रपाले कोशीमा 24 पुसमा माओवादी काङ्ग्रेस गठबन्धनसँग मिलेर सभामुख पद लिएको हो। तर कोशीका सत्तारूढ दल गठबन्धनले सभामुख राप्रपालाई सघाउने निर्णय गरेसँगै नेकपा एमाले पनि उक्त पदमा उम्मेदवारी नदिने निर्णय गरेको थियो। राप्रपाबाट कोशीको सभामुखमा अमरबहादुर विष्ट र बागमतीमा भुवन पाठक रहेका छन्। गणतन्त्र र सङ्घीयता विरुद्ध आन्दोलन गर्ने बताइरहेको राप्रपा सोही संरचनाभित्र पद लोपुता देखिन नहुने भन्दै पार्टीभित्रै कोशीमा भएको सभामुख नियुक्त निर्णयमा असहमति भएको थियो। सरकारमा जानेबारे राप्रपामा दुई धार देखिएको छ। राप्रपा फुट्न सक्ने समेत आकलन गरिएको छ। केन्द्रीय निर्देशन समितिका अध्यक्ष डाक्टर प्रकाश शरण लोहनी लगायतका नेताहरू सरकारमा जान नहुने पक्षमा रहेका छन्। कोशीमा सभामुख नियुक्त भएका बेला राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेल मलेसियामा थिए। यता सत्ता गठबन्धनले भने राप्रपा अध्यक्ष लिङ्गदेलले दोहोरो चरित्र देखाएको समेत बताएका छन्। दर्शकबिन, यसैबीच यता चार पार्टीका प्रमुखले मुलुकलाई बन्धक बनाएको जनमत पार्टीका राष्ट्रिय अध्यक्ष प्रतिनिधि सभा सदस्य डाक्टर सीके राउतले टिप्पणी गरेका छन्। नेपाल पत्रकार महासंघ सप्तरीमा शनिबार पत्रकार सम्मेलनको आयोजना गरी राउतले यस्तो बताएका हुन्। उनले भने झा, नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी तथा एकीकृत समाजवादी पार्टीका मुख्य व्यक्तिहरूमा मुलुकमा जे गर्छ त्यही हुन्छ, अन्य कसैले केही गर्न सक्दैन उनले बताएका छन्। खास गरेर जहिले पनि पेवाको रूपमा मुलुकमा नेतृत्वमा रहँदै आएकाहरूले मधेसमा भ्रष्टाचार हुन्छ र मधेसी नेता भ्रष्ट हुन्छन् भन्ने अफवाह फैलाएर मधेसलाई थप पछाडि धकेलिएको बताएको उनले आरोप लगाएका छन्। उनले भने झा, अझ अरबौं भ्रष्टाचार गर्ने व्यक्तिले उल्टै मधेसी नेतालाई भ्रष्टाचार गरेको आरोप लगाएर मधेस र मधेसीको विकासको बाधक नेतृत्व पक्ष नै बनेको छ। उनले भने आफू ऊर्जाका साथ सांसदमा प्रतिनिधित्व गरे तापनि त्यहाँको व्यवस्था हेरेर निराशवादी भएको समेत उनले टिप्पणी गरेका छन्। उनले भने अहिलेको सांसदमा केही बोल्न छुट छैन, विप जारी हुन्छ, बोल्यो भने कारबाही हुन्छ, दुई चारजनाले जे गर्छ त्यही नै हुन्छ। यो सरकार र गठबन्धनबाट केही गराउन नसकिने उनको धारणा रहेको छ। डिसिजन मेकरमा हाम्रो कुनै पनि भूमिका नरहेकाले नयाँ परियोजनाको विषयमा सुन्नै चाहँदैनन्। 52-53% जनता मधेसमा भए तापनि हामीले दिनेमा हुनुपर्ने थियो, तर उल्टो उनीहरूसँग माग्नुपर्ने बाध्यता भएको डाक्टर सीके राउतले बताएका छन्। मधेस विकास र अधिकार चाहेको छ। अधिकार प्राप्तिको लागि आन्दोलन गर्न जहिले पनि तयार रहनु पर्दछ। आन्दोलनको विकल्प नरहेको राउतको भनाइरहेको छ। अहिलेको अवस्था मधेस जनजाति, अल्पसंख्यक तथा पछाडि परेका समुदायका लागि नभएको राउतको भनाइरहेको छ। दर्शकबिन यसैबीच यता रुस युक्रेन युद्धमा मारिएका नेपालीहरूको शव ल्याउन नसक्नु लज्जाको विषय भएको डाक्टर बाबुराम भट्टराईले बताएका छन्। पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले रुस युक्रेन युद्धमा मारिएका नेपालीहरूको शव स्वदेश ल्याउन नसक्नु लज्जाको विषय भएको टिप्पणी गरेका छन्। आज सामाजिक सञ्जालमा डाक्टर बाबुराम भट्टराईले भनेका छन्, रोजगारीको खोजीमा हाम्रा युवाहरू रुस युक्रेन जस्ता युद्धग्रस्त क्षेत्रमा पुगेर दर्जनौंको सङ्ख्यामा मानिरहनु र उनीहरूको लाससम्म देशमा ल्याउन नसक्नु ठूलो राष्ट्रिय लज्जा र चिन्ताको विषय हो। सरकार 12-27 का कुरा गरेर बस्नु र आफ्नो अनुहार हेरेर आफै रमाएर बस्नुभन्दा एक सूत्रीय रूपमा देशमै युवाहरूलाई सम्मानजनक र आयमूलक रोजगारी सिर्जना गर्न लागि परोस्, नत्र समयले कसैलाई पर्खने छैन र डाक्टर बाबुराम भट्टराईले टिप्पणी गरेका छन्। डाक्टर बाबुराम भट्टराईले रुस युक्रेन युद्धमा मारिएका नेपालीहरूको शव ल्याउन नसक्नु देशको लज्जाको विषय भएको समेत बताएका हुन्। दर्शकबिन यसैबीच यता विकसित देशहरूले प्रतिबद्धता पालना गरेनन्, थप समस्या सिर्जना गरेको भन्दै प्रधानमन्त्री प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विकसित देशहरूले गरेका प्रतिबद्धता पालना नगरेको र थप समस्या सिर्जना गरेको आरोप लगाउँदै असंलग्न आन्दोलनमा सहभागी राष्ट्रहरूले दबाव दिनुपर्ने बताएका छन्। युगन्डाको राजधानी कलाम्पामा जनवरी 15 देखि जारी असंलग्न आन्दोलन नन एडलाइन्ड मुभमेन्ट नामको 19औं शिखर सम्मेलनमा विकसित देशले गरेको प्रतिबद्धता पालना गराउन पनि असंलग्न आन्दोलनको थप भूमिका हुने बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै भने विकसित देशहरूले विगतमा धेरै प्रतिबद्धता गरेका छन् तर पालना गरेका छैनन्, थप समस्या सृजित भएका छन्। यो परिप्रेक्ष्यमा नामले पहल कदमी बढाउनु पर्दछ र अलि शक्तिशाली आवाज घन्काउनु पर्दछ। संयुक्त राष्ट्र सङ्घलाई पनि झकझकाउनु पर्दछ भन्ने मेरो जोड थियो, प्रधानमन्त्री प्रचण्डले बताएका हुन्। उनले असंलग्न आन्दोलनको 19औं शिखर सम्मेलनमा सहभागी हुन नेपाल र नेपालीका लागि गर्वको विषय भएको बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले विश्वमा गम्भीर समस्या देखिएको समयमा भएको नामको शिखर सम्मेलन महत्त्वपूर्ण रहेको बताएका छन्। यो सम्मेलन त्यति बेला भयो जति बेला विश्वभर गम्भीर समस्या देखिएका छन्। उनले भने रुस युक्रेन युद्ध होस् वा हमास इजरायल युद्ध होस्, कोभिडबाट भर्खर मुक्त पाइएको छ, कम विकसित देशहरूबाट समस्यासँग जुधिरहेका छन्। मैले नेपालको तर्फबाट यी सबै समस्याको समाधानीको निमित्त नामले जोड दिनुपर्दछ भन्ने जोरदार आवाज उठाएको छु। उनले नामको आवश्यकता पहिला भन्दा अहिले बढेको छ, नेपालको भूमिका थप बलियो भएको उनको जोड रहेको छ। नेपाल असंलग्न आन्दोलनको एउटा संस्थापक सदस्य पनि हो। प्रधानमन्त्री प्रचण्डले भने संस्थापन कालदेखि नै नेपालले असंलग्न आन्दोलनमा भूमिका खेल्दै आएको छ। नेपालको तर्फबाट अलि जोड दिएर समस्याहरूको समाधान गर्ने भूमिका मैले खेलेको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। दर्शकबिन यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र श्रीलङ्काली राष्ट्रपति विक्रमासिंघे बीच भेटवार्ता समेत भएको छ। दर्शकबिन यसैबीच यता गोर्खा पुगेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि नेकपा एमालेका प्रभावशाली नेता शङ्कर पोखरेल खनिएका छन्। गोर्खालीका लागि लज्जाको काम गरेको समेत उनले गम्भीर आरोप लगाएका हुन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले कम्युनिस्ट आन्दोलनमा चौथो महाधिवेशनका सबै घटकहरू यति बेला पुँजीवादका सहयोगी भइरहेको आरोप लगाएका छन्। पञ्चायती व्यवस्था ढाल्नका लागि नेपाली काङ्ग्रेसलाई साथ लिएर संयुक्त जनआन्दोलन गर्नुपर्दछ भन्ने संस्थापक महासचिव पुष्पलाललाई भन्ने मोहन विक्रम सिंह अहिले श्रीमतीलाई राष्ट्रिय सभामा पुर्याउन काङ्ग्रेसको दलाली गर्ने अवस्थामा पुगेको उनको आरोप रहेको छ। पोखरेलले समाजवाद लक्ष्य हो भन्ने कम्युनिस्टहरू पुँजीवादको विरुद्धमा जानुपर्नेमा पुँजीवादी र यथास्थितिवादीको दलाली गर्दै राजनीतिक इतिहास पतनको बाटो रहेको विचार व्यक्त गरेका छन्। उनले सशस्त्र आन्दोलनको समयमा माओवादीका कार्यकर्ताहरू समाज परिवर्तनको समर्पण भावका साथ सङ्घर्षमा लागे पनि माओवादी नेताहरूको भने त्यस बेलै दरबारसँग हिमचिम रहेको समेत बताएका छन्। महासचिव पोखरेलले वर्तमान गठबन्धन सरकार नेपालको इतिहासमा सबैभन्दा कमजोर र निरीह लाजमर्दो सरकार भएको बताएका छन्। उनले अहिले जस्तो राष्ट्रियता कमजोर कहिले पनि नभएको समेत टिप्पणी गरेका हुन्। गोर्खामा क्रियाशील माओवादी केन्द्र र नेपाल समाजवादी पार्टीका नेता कार्यकर्तालाई पार्टीमा प्रवेश र स्वागतका लागि माघ 5 गते शुक्रबार आयोजित कार्यक्रममा महासचिव पोखरेलले पृथ्वीनारायण शाहको गौरवमय इतिहास बोकेको गोर्खाबाट निर्वाचित भएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशको सार्वभौम सत्ता कमजोर बनाएर गोर्खालीहरूको अपमान गरेको भन्दै गोर्खालीहरूलाई लज्जित बनाएको समेत बताएका हुन्। दर्शकबिन यसैबीच यता असन्तुष्ट समूहसँग वार्ता गर्न कोशी सरकारले समिति गठन गरेको छ। कोशी प्रदेश सरकारले विभिन्न असन्तुष्ट समूहलाई वार्तामा बोलाएको छ। शनिबार बसेको मन्त्रीपरिषद बैठकले वार्ताका लागि भौतिक पूर्वाधार मन्त्री कमल प्रसाद जबेगुको नेतृत्वमा 3 सदस्यीय समिति गठन पनि गरेको छ। समितिको सदस्यमा पर्यटन मन्त्री गणेश उप्रेती र सदस्य सचिवमा आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव लक्ष्मी प्रसाद पौडेल रहेका छन्। सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानुन मन्त्री शमशेर राईका अनुसारले सबै प्रकारका असन्तुष्ट समूहका गुनासा सुन्न र सम्बोधनका लागि आवश्यक पहल गर्न समिति बनाइएको बताएका छन्। नाम लगायत विभिन्न कुरामा असन्तुष्ट रहेका समूहसँग वार्ता गर्नुपर्नेछ। मन्त्री राईले भने ती सबै कुरा सुन्नुपर्ने भएकाले प्रदेश सरकारले समिति बनाएको छ। कोशी प्रदेशको नामाङ्कनलाई लिएर त्यस क्षेत्रमा केही असन्तुष्ट समेत प्रदर्शन भएका छन् भने प्रदर्शनमा कैयौँ मानिसहरूले ज्यान गुमाएको समेत बताइएको छ। दर्शकबिन यसैबीच यता राष्ट्रिय सभा निर्वाचनमा सामान्य र सहजीकरणका लागि गठबन्धनका टोली प्रदेशमा जाने बताइएको छ। राष्ट्रिय सभा निर्वाचनका लागि गठबन्धन आबद्ध दलहरूले गठन गरेको राष्ट्रिय सभा निर्वाचन केन्द्रीय सामान्य समिति 2080 का प्रतिनिधिहरू प्रदेश स्तरमा खटिने भएका छन्। समितिको शनिबार बसेको बैठकले सो निर्णय गरेको छ। राष्ट्रिय सभा निर्वाचनका लागि सामान्य र सहजीकरण गर्न विभिन्न प्रदेशमा यस समितिबाट जाने निर्णय गरियो। समितिका सचिव केशव राज जोशीद्वारा जारी विज्ञप्तिमा भनिएको छ। शनिबारको बैठकमा राष्ट्रिय सभा निर्वाचन 2080 का सन्दर्भमा सातवटै प्रदेशका उम्मेद्वारहरूसँग निर्वाचनबारे जानकारी लिई प्राप्त सुझावबारे छलफल गरिएको छ। राष्ट्रिय सभाको यही माघ 11 मा हुने निर्वाचनका लागि सत्ता गठबन्धन दलहरूले साझा उम्मेदवारी दिएका छन्। साथै निर्वाचन केन्द्रित भएर सामान्य समितिमा पनि गठन गरेका छन्। काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकको संयोजकत्वमा गठित सो समितिमा माओवादी केन्द्रबाट वर्षमान पुन अनन्त, एकीकृत समाजवादी पार्टी राजेन्द्र प्रसाद पाण्डे र जनता समाजवादी पार्टीबाट मनिष सुमन सदस्य लगायतको रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता सुर्खेतको सिटी बस पार्कमा यातायात व्यवसाय बीच झडप हुँदा दुईजना गम्भीर घाइते भएका छन्। यता माइतीघरको निषेधाज्ञा हटाउन माग गर्दै प्रदर्शन समेत गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता विकसित देशहरूले प्रतिबद्धता पालना नगरेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले टिप्पणी गरेका छन्। काठमाडौँ सहित विभिन्न स्थानमा 3 जना मृत अवस्थामा फेला परेका छन्। काङ्ग्रेसले गरेका राम्रो कामको प्रचार हुनै नसकेको उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले गुनासो गरेका छन्। उता भने नेकपा माओवादी केन्द्रका दुई कार्यकर्ता पिस्तोलसहित पक्राउ परेका छन्। फर्जी हतियार भिराइएको पार्टीले दावी गरेको छ। दर्शकबिन यता कोशी प्रदेश र बागमतीको सभामुखमा राप्रपामा निकै ठुलो भाँडभैलो मचिएको छ भने चार पार्टीका प्रमुख अर्थात् शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रधानमन्त्री प्रचण्ड र माधव कुमार नेपालले मुलुकलाई बन्धक बनाइराखेको डाक्टर सीके राउतले गम्भीर आरोप लगाएका छन्। दर्शकबिन यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी पीडितको पैसा सरकारले तिर्नुपर्ने बारे भनेको अभिव्यक्तिमा के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शकबिन, रुसकै मन्त्रीलाई भेटेर परराष्ट्र मन्त्री एनपी साउदले रुसी सेनामा भर्ती भएका नेपाली नागरिकहरूलाई फिर्ता गरिदिन आग्रह गरेका छन्। नेपालले रुसी सेनामा भर्ना भएका आफ्ना नागरिक फिर्ता गरिदिन रुस सरकारलाई आग्रह गरेको छ। परराष्ट्र मन्त्री एनपी साउदले रुसी उप विदेश मन्त्री सर्गोइ बर्सिनसँग यस्तो आग्रह गरेका हुन्। युगन्डाको राजधानी कलाम्पामा जारी नाम शिखर सम्मेलनका क्रममा परराष्ट्र मन्त्री एनपी साउदले रुसी उप विदेश मन्त्री सर्गोईसँग भेटवार्ता गरेका हुन्। सो क्रममा उनले नेपाली नागरिकहरूलाई रुसी सेनामा भर्ना नलिन र भर्ना भएकाहरूलाई फिर्ता गरिदिन आग्रह गरेका छन्। हामीले रुसी पक्षलाई केही मुलुकसँग परम्परागत व्यवस्था बाहेक विदेशी सेना नागरिक पठाउने नेपालको नीति नरहेको बताएका छौँ। उनले भने त्यसकारण रुसलाई हामीले नेपाली नागरिक भर्ना नगर्न आग्रह गरेका छौँ। परराष्ट्र मन्त्री एनपी साउदले युक्रेनसँगको युद्धका क्रममा मृत्यु भएका नेपालीको शव स्वदेश फिर्ता गरिदिन र उनीहरूको परिवारलाई क्षतिपूर्ति उपलब्ध गराइदिन पनि आग्रह गरेको बताइएको छ। रुसमा मृत्यु भएका व्यक्तिका परिवार धेरै पीडामा छन्। आफन्तको शव प्राप्त गरी आफ्नो संस्कृति अनुसार अन्त्येष्टि गर्ने परिवारको चाहनालाई सम्मान गर्नु हाम्रो मानवीय दायित्व हो। त्यसकारण नेपाली नागरिकहरूका शवलाई चाँडै स्वदेश फिर्ता गर्न हामी अनुरोध गर्दछौँ। मन्त्री एनपी साउदले भने रुसी उपविदेश मन्त्रीसँग भने रुसी पक्षले मृतकका परिवारलाई रुसी कानुनी अनुसार क्षतिपूर्ति उपलब्ध गराइने जानकारी दिएको छ। त्यसका लागि प्रक्रिया छिटो अगाडि बढाउन अनुरोध गर्दछौँ। जवाफमा रुसी उपविदेश मन्त्रीले परराष्ट्र मन्त्री एनपी साउदले उठाएका विषयहरू सम्बोधनका लागि पहल गरिने बताएका छन् भने रुसी प्रतिनिधि मण्डलका प्रमुख समेत रहेका उप विदेश मन्त्रीसँगको भेटमा द्विपक्षीय बीच नेपाल रुस सम्बन्धका विषयमा पनि विविध विषयमा छलफल भएको बताइएको छ। उनले नेपाल र रुस सम्बन्धको लामो इतिहास समेत उल्लेख गर्दै हाम्रो सम्बन्धले जग बलियो छ। रुसी उपविदेश मन्त्रीले भने हामी यी सम्बन्धलाई अगाडि बढाउनु पर्ने बताएका छन्। यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जीबी राईसँग मिलेको भनेर आरोप लागिरहेको अवस्थामा सरकार लाग्नु पर्यो, फरार जीबी राईलाई समात्न हामी साथ दिन्छौँ भन्दै रवि लामिछानेले टिप्पणी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति समेत रहेका रवि लामिछानेले सहकारी ठगीमा फरार जीबी राई भनिने जितेन्द्र बाबु राईलाई सरकारले समात्न नसकेको बताएका छन्। शुक्रबार भरतपुर विमानस्थलमा पत्रकारहरूसँगको भेटघाटमा रवि लामिछानेले राज्यका कारण फरार रहेका जीबी राईलाई समात्न नसकेको दावी गरेका हुन्। जीबी रवि प्रबन्धक निर्देशक रहेको ग्यालेक्सी 4K टेलिभिजनका अध्यक्ष हुन्। उनीमाथि जीबीसँग मिलेर सहकारीको बचत टेलिभिजनमा लगेको र जीबी राईलाई संरक्षण गरेको आरोप लाग्दै आएको थियो। समात्न सरकार लाग्नु पर्यो, हामी सघाउन तयार छौँ, जोसँग शक्ति छ उसको संरक्षणका कारण नसमातिएको हुन सक्छ, उनले दावी गरेका थिए। उनले आफू 1.5 वर्ष अघिदेखि सो संस्थामा नभएको स्पष्ट समेत बताउँदै रवि लामिछानेले चितवनका सहकारी पीडितसँग समेत भेटवार्ता गरेका छन्। रासपालाई सहकारीका बचतकर्ताको बचतको सुरक्षाको चिन्ता रहेको समेत रवि लामिछानेले बताएका थिए। रासपाले रचनात्मक प्रतिपक्षको भूमिका समेत निर्वाह गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले टिप्पणी गरेका छन्। रवि लामिछानेले आफ्नो पार्टीले संसद र संसदीय समितिमा रचनात्मक प्रतिपक्षका निर्वाह गरेको बताएका हुन्। चितवनमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले जनतालाई दुःख नदिई नेताले गर्न सक्ने कुरालाई प्राथमिकतामा राखेर आफूहरू लागिरहेको बताएका छन्। अहिले रासपाले मिसन 2080 अन्तर्गत बन्द भएका आयोजनामा कामका लागि दबाव गर्दै आएको उनको भनाइरहेको थियो। उनले भने मानिसको बस्ती र जनतालाई असर नगर्ने गरी काम गर्न सक्नु नै वास्तविक विकास भएको उनले टिप्पणी गरेका छन्। रासपा सभापति रवि लामिछानेले भने अहिले रासपाले मिसन 2080 अन्तर्गत बन्द भएका आयोजनाका कामका लागि दबाव दिँदै आएको उनको भनाइरहेको छ। उनले भने मानिसको बस्ती र जनतालाई असर नगर्ने गरी काम गर्न सक्नु नै वास्तविक विकास हो। विकासको विरोध हुनु सही नभए पनि विकास गर्दा समाज जस्ता सामान्य जस्ता काम गर्नुपर्ने उनको भनाइरहेको छ। यसैबीच फरक प्रसङ्गमा बोल्दै उनले अहिले रासपालाई सहकारी बचतकर्ताको बचतको सुरक्षाको बीच चिन्ताको विषय भएको बताउँदै सहकारी मार्फत लाखौं ठगिएको विषयमा आफूले सरकारलाई समाधान सहितको प्रतिवेदन बुझाउने तयारीमा रहेको समेत उनले जानकारी दिएका छन्। उनले भने बचतकर्ताको बचतको सुरक्षा राजनीतिक दलका प्रतिनिधि जनताको प्रतिनिधिका साथै जिम्मेवार व्यक्तिका रूपमा मेरो प्राथमिकताको विषय रहेको रवि लामिछानेको टिप्पणी रहेको छ।
दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अन्तर्राष्ट्रिय व्यापार न्यायोचित, निष्पक्ष र समावेशी हुनुपर्ने बताएका छन्। युगाण्डामा असंलग्न आन्दोलन नामको 19औं शिखर सम्मेलनमा सम्बोधन गर्दै उनले विशेष परिस्थितिमा रहेका देशलाई आफ्नो विकासका दृष्टिकोण र लक्ष्यहरू प्राप्तिका लागि वित्तीय सुरक्षा गर्न विश्वको वित्तीय संरचना सुधार गर्नुपर्नेमा जोड दिएका छन्। यी देशलाई विकास न्याय प्रदान गर्न विकसित देशहरूले ढिलाइ नगरी वित्तीय प्रतिबद्धता पूरा गर्नुपर्ने उनले बताएका छन्। साझा समृद्धिका लागि शान्ति तथा आवश्यक भएको बताउँदै उनले सम्मेलन सफलताका लागि गौतम बुद्धको जनस्थलबाट शान्तिको सन्देश लिएर आएको पनि बताएका थिए। सन् 1955 अफ्रो एसियाली सम्मेलनबाट नामको बीजारोपण भएदेखि लामो यात्रा तय गरेको र आन्दोलनले विकासका धेरै देशहरूको राजनीतिक स्वतन्त्रता, उपनिवेशीकरण र सार्वभौम सत्ता प्राप्त गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। उनले पछिल्लो शिखर सम्मेलनदेखि नै कोभिड-19 महामारीका कारण लाखौं मानिसहरूको मृत्यु, विपन्नता र विस्थापन लगायतका ठूला मानवीय चुनौतीहरू आइपरेको भन्दै महामारीपछिको पुनरुत्थान सुस्त र असमान रहेको समेत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न सबै खाले भूमिका खेलाउँ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बैठकमा सबैलाई आग्रह गरेको जानकारी प्राप्त भएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले युगाण्डामा पुगेर प्यालेस्टाइन र इजरायल बीच शान्ति सुरक्षाका लागि अभियान चाहन्छौँ भन्दै टिप्पणी गरेका हुन्। प्रचण्डले मध्यपूर्वमा शान्ति र स्थायित्वको चाहना गर्दै नेपाल संयुक्त राष्ट्रसङ्घको सन्दर्भिक प्रस्तावका आधारमा प्यालेस्टाइन र इजरायल बीचको मान्यता प्राप्त अन्तर्राष्ट्रिय सीमाभित्र शान्ति सुरक्षाका लागि उभिन चाहेको बताएका छन्। साझा विश्व समृद्धिका लागि गहन सहकार्य नारामा सुरु भएको नाराको 19औं शिखर सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले भने विश्वको 60% भन्दा बढी राष्ट्रसङ्घका सदस्य, विश्वका आधाभन्दा बढी जनसङ्ख्या र संयुक्त राष्ट्रसङ्घपछि सबैभन्दा बढी प्रतिनिधि रहेको यस संस्थाले विश्व शान्ति र सुरक्षाको लागि उपयुक्त भूमिका निर्वाह गर्नुपर्दछ। सबैको सम्मान र मर्यादाका लागि राजनीतिक सांसद र कूटनीतिक संवाद र कूटनीतिक माध्यमबाट पनि शान्ति र सुरक्षाको स्थायी समाधान खोज्नुपर्नेमा जोड दिँदै प्रधानमन्त्री प्रचण्डले समय नेपाल शान्तिप्रिय देश भएकाले विश्वमा भएका सबै प्रकारका द्वन्द्व र भूराजनीतिक प्रतिद्वन्द्वको निन्दा गर्ने समेत बताएका छन्। उनले भने युक्रेन र गाजामा भइरहेको द्वन्द्व अन्त्य अत्यन्तै पीडादायी छ। नयाँ र पुराना द्वन्द्वका नतिजाले यस क्षेत्रलाई नभई सम्पूर्ण विश्व र विशेष गरी दक्षिण विश्वलाई घेरेको समेत उनले टिप्पणी गरेका हुन्। दर्शकबिन, यसैबीच यता गणतन्त्रको विकल्प वंशतन्त्र हुनै नसक्ने वर्षमान पुन अनन्तले बताएका छन्। माओवादी केन्द्रका उपमहासचिव समेत रहेका वर्षमान पुन अनन्तले गणतन्त्रको विकल्प राजतन्त्र हुनै नसक्ने टिप्पणी गरेका हुन्। गृह जिल्ला रोल्पाको घरती गाउँमा शुक्रबार राष्ट्रपति रणशील प्रतियोगिताको उद्घाटन गर्दै पुनले जनताको लामो सङ्घर्ष र बलिदानबाट प्राप्त लोकतन्त्र र गणतन्त्रको विकल्प वंश परम्परा आधारित निरङ्कुशता हुनै नसक्ने टिप्पणी गरेका छन्।